वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।
कृष्ण कन्हैया लाल की, भक्त वत्सल भगवान की। आदरणीय भक्तजन, भागवत अनुरागी, धर्म अनुरागी सबै भक्तजनहरूमा मेरो हार्दिक नमन। म भजन गायक माधव सापकोटा। आज म भागवत अनमोल भजन सङ्ग्रह पण्डित श्री नारदमणि पौड्यालजीले रचना गर्नुभएको कृष्ण आनन्द कृष्ण आनन्द श्री कृष्णको अर्थ हो परमानन्द भन्ने भजन गाउन गएको छु। अति नै राम्रो शब्द, एकदमै मार्मिक शब्द लेख्नुभएछ गुरुजीले। आउनुहोस् यो भजन श्रवण गरौँ भक्तजनहरू। कृष्ण आनन्द कृष्ण आनन्द श्री कृष्णको अर्थ हो परमानन्द। कृष्ण आनन्द कृष्ण आनन्द श्री कृष्णको अर्थ हो परमानन्द। श्री कृष्णको अर्थ हो परमानन्द। साँझ बिहान जपे बस्छु तिम्रै मात्र नाउँ, साँझ बिहान जपे बस्छु तिम्रै मात्र नाउँ। मेरो श्वास प्रश्वासमा बस कृष्ण आओ, मेरो श्वास प्रश्वासमा बस कृष्ण आओ। कृष्ण आनन्द कृष्ण आनन्द श्री कृष्णको अर्थ हो परमानन्द। कृष्ण आनन्द कृष्ण आनन्द श्री कृष्णको अर्थ हो परमानन्द। श्री कृष्णको अर्थ हो परमानन्द। जसको नाम मात्रले नि छुट्छन् पाप सारा, जसको नाम मात्रले नि छुट्छन् पाप सारा। स्वरूपको ध्यान गर्दा झर्छन् अश्रुधारा, स्वरूपको ध्यान गर्दा झर्छन् अश्रुधारा। कृष्ण आनन्द कृष्ण आनन्द श्री कृष्णको अर्थ हो परमानन्द। कृष्ण आनन्द कृष्ण आनन्द श्री कृष्णको अर्थ हो परमानन्द। श्री कृष्णको अर्थ हो परमानन्द। प्रणाम गर्दा श्री कृष्णको दुःख हट्छन् पर, प्रणाम गर्दा श्री कृष्णको दुःख हट्छन् पर। जन जन मन मन कृष्ण घर घर, जन जन मन मन कृष्ण घर घर। कृष्ण आनन्द कृष्ण आनन्द श्री कृष्णको अर्थ हो परमानन्द। कृष्ण आनन्द कृष्ण आनन्द श्री कृष्णको अर्थ हो परमानन्द। श्री कृष्णको अर्थ हो परमानन्द। आनन्दको अर्को नाउँ कृष्ण भनी जानौ, आनन्दको अर्को नाउँ कृष्ण भनी जानौ। विश्व ब्रह्माण्ड नायक उनैलाई मानौ, विश्व ब्रह्माण्डका नायक उनैलाई मानौ। कृष्ण आनन्द कृष्ण आनन्द श्री कृष्णको अर्थ हो परमानन्द। कृष्ण आनन्द कृष्ण आनन्द श्री कृष्णको अर्थ हो परमानन्द। श्री कृष्णको अर्थ हो परमानन्द। भक्त वत्सल दया सिन्धु दयालु छौ हरि, भक्त वत्सल दया सिन्धु दयालु छौ हरि। आउन कृष्ण बसिरहु मन की।
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीबाट आज हामी मार्ग शुक्ल एकादशीको मोक्षदा एकादशी जसलाई भनिन्छ त्यसको कथा प्रस्तुत गर्दैछौँ। सबभन्दा पहिले मङ्गलाचरण। वन्दे बन्दारु बन्दारं वृन्दावन विनोदिनीं वृन्दावन कलानाथ पुरुषोत्तमम् अद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सेवन्तिका बकुलचम्पकपाटलब्धै पुन्नागजात करवीर रसाल द्रोणै बिल्व प्रवाल तुलसी दलमालतीभि त्वं पूजयामि जगदीश्वर मे प्रसीद। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मी पति पादुकेभ्यो। मार्गशीर्ष शुक्ल एकादशी कथा। युधिष्ठिरोवाच। वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्र सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमम्। पृच्छामि देवदेवेश संशयोस्ति महान् मम लोकानां तु हितार्थाय पापानां च क्षयाय च। मार्गशीर्षे स्थिते पक्षे किं नाम एकादशी भवेत् कीदृशश्च विधिस्तस्या कुदेवस्तत्र पूज्यते। एतदा चक्ष्व मे स्वामिन् विस्तरेण यथा तथं। श्री भगवानुवाच। सम्यक पृष्टं त्वया राजन् साधु ते विपुलं यश। कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम् उत्पन्ना शासिते पक्षे द्वादशी मम वल्लभ। मार्गशीर्षे समुत्पन्ना मम देहान्नराधिपौ मुरासुरवधार्थाय प्रख्याता मम वल्लभ। कथिता सा मया चैव त्वदग्रे राजसत्तम पूर्वमेकादशी राजं त्रैलोक्ये सचराचरी। मार्गशीर्षे स्थिते पक्षे चोत्पत्तिरिति नामत अतः परं प्रवक्ष्यामि मार्गशीर्षे स्थितां यथा तथा। तस्या श्रवणमात्रेण वाजपेय फलं लभेत् मोक्षा नाम्नीति विख्याता सर्वपापहरा पर। देवं दामोदरं तस्यां पूजयेत् च प्रयत्नतः तुलस्या मञ्जरीभिश्च धूपदीपैर्मनोरमैः। शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभाम् अधो गतिं गता ये वै पितृमातृ सुतादय। अस्या पुण्य प्रभावेण स्वर्गयान्ति न संशय एतस्मात् कारणाद् राजन् महिमानं शृणुष्वतम्। चम्पके नगरे रम्ये वैष्णवे सुविभूषिते वैखानसेति राजर्षि पुत्रवत् पालयन् प्रजा। दिव्यास्तान्ये वसंस्तत्र चतुर्वेद परायण एवं स राज्यं कुर्वाणो रात्रं तु स्वप्नमद्यत। ददर्श जनकं स्वं तु अयोनि गतं नृप अयो योनि अधो योनि नृपं गतं नृप। एवं दृष्ट्वा तु तं तत्र विस्मयो तु फुल्ललोचन। बीजानाहूय प्रातर्हि तान् प्रणम्य विनम्रत कथयामास वृत्तान्तं द्विजाग्रे स्वप्नसम्भवम्। राजुवाच। मया तु स्वपिता दृष्टो नरके पतितो द्विजा तारयस्वेति मां तात अधो योनिगतं सुत। इति बुभ्राण स तदा मया दृष्ट पिता स्वयं तदा प्रभृति भो विप्रा नाहं शर्म लभाम्यहु। एतद् राज्यं मम सह दशह्यमसुखं तदा अश्वा गजा रथाश्चैव मे रोचन्ते न सर्वथा। न कोशोऽपि सुखायेति न किञ्चित् सुखदं मम न दारा न सुता मह्यं रुचन्ते द्विजसत्तमा। किं करोमि क्व गच्छामि शरीरं मे सुदुह्यते दानं व्रतं तपो योगो येनैव मम पूर्वजा। मोक्षमायान्ति विप्रेन्द्र तदेव कथयन्तु मे किं तेन जीवता लोके सुपुत्रेण बलीयसा। पिता तु यस्य नरके तस्य जन्म निरर्थकं। ब्राह्मणा ऊचु पर्वतस्य मुनेरत्र आश्रमो निकटे नृप गम्यतां स राजशार्दूलौ भूतं भव्यं विजानत। तेषां श्रुत्वा ततो वाक्यं वैखानो राजसत्तमः जगाम तत्र यत्रासौ आश्रमे पर्वतो मुनि। ब्राह्मणै वेष्टितः शान्तै प्रजाभिश्च समं तत् आश्रमो विपुलस्तस्य मुनिभिः सन्निवेशित। ऋग्वेदिर्भिर्यजुर्श्रेष्ठ सामार्थकरणो रणको विधै वेष्टितो मुनिभिस्तत्र विद्य इव पद्मज। दृष्ट्वा तं मुनिशार्दूलं राजा वैखानसस्तदा जगाम च वनिर्मूर्ध्नां दण्डवत् प्रणनाम च। प्रपच्छ कुशलं तस्य सप्तस्वर्गे स्वसौ मुनि राज्ये निष्कण्टकं त्वं च राजौ सौख्य समन्वितं। राजुवाच तत प्रसादात् भवो विप्र कुशलं मेऽङ्ग सप्तके विभस्येष्वनुकूलेषु कश्चिद् विघ्नम् उपस्थित। एतन्मे संशयं ब्रह्मन् प्रस्तुत्वां च समागत। एवं श्रुत्वा नृपवत् पर्वतो मुनिसत्तम ध्यानस्थ मित्रनेत्रोऽसौ भूतं भव्यं व्यचिन्तयन् मुहूर्तमेकं ध्यात्वा च प्रत्युवाच नृपोत्तम। मुनिरुवाच जानेऽहं तव राजेन्द्र पितु पापं विकर्मण पूर्वजन्मनि ते पिता सपत्नी कृतवेद्वस। कामासक्तेन चैक्रैत ऋतुर्भङ्ग कृतस्त्रिया चायिदेति जल्पत्न्या ऋतुदानं नराधिप। तेन वै तव पिता तु न दत्तो ऋतुराग्रहात् कर्मणा तेन सततं नरके पतितो ह्वयं। राजुवाच केन वै व्रतदानेन मोक्षस्तस्य भवेन् मुने निरयात् पाप संयुक्ता तन्ममा चोक्ष पृच्छत। मुनिरुवाच मार्गशीर्षे सीते पक्षे मोक्षानाम्नि हरे स्थिति सर्वस्तु तद्व्रतं कृत्वा पित्रे पुण्यं प्रदीयताम्। तस्या पुण्यप्रभावेण मोक्षस्तस्य भविष्यति। मुनेर्वाक्यं ततः श्रुत्वा नृपसो गृहमागत। आग्रहायणि किं कृच्छत् प्राप्तो भरत सत्तम अन्तःपुरस्तरै सर्वै पुत्रदारैस्तथा नृप। व्रतं कृत्वा विधानेन पुण्यं दत्त्वा नृपाय तत् तस्मिन् दत्ते तदा पुण्ये पुष्पवृष्टिभूरिद्विभु। वैखानः सपिता तेन गतस्वर्गं सुतो गणै राजानामन्तरी चाक्षौ शुद्धां गिरमभासत। स्वस्त्यस्तु ते पुत्र सदेत्युक्त्वा सत्रिदिवं गत। एवं यः कुरुते राजन् मोक्षदैकादशी मिमां तस्य पापं क्षयं यान्ति मृतो मोक्षमवाप्नुयात्। नातः परतरा काचिन् मोक्षदा विमला शुभा। पुण्य संख्यां तु राजेन्द्र न जानेऽहं तु यै कृता चिन्तामणि समाहेशा स्वर्ग मोक्ष प्रदायिनी यलोके सुखं मानं प्रतिष्ठां जय वरदिनी। इति श्री भविष्योत्तर पुराणे कृष्णार्जुन संवादे मार्ग शुक्ल सैकादश्यां मोक्षदा नाम्न महात्म्यं समाप्तं। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे नमः। श्री परमात्मने नमः। अब आज मार्ग कृष्ण एकादशीको कथा हामीले योभन्दा अगाडिको अङ्कमा सुन्यौँ। मुर नाम गरेको राक्षस जो थियो त्यो सम्पूर्ण देवताहरूलाई सताउँथ्यो। इन्द्रको आसन पनि डगमगाएको थियो। त्यसको डरले गर्दा सबै देवताहरूलाई त्राही त्राही बनाएको थियो। त्यसलाई भगवान विष्णुले त्योसँग 1000 वर्ष युद्ध गर्नुभयो।
तर राक्षस थाकेन। मुर नामको राक्षस विष्णु भगवान थाक्नु भएर गुफामा गएर विश्राम गर्न लाग्नु भएको थियो। त्यहाँ पनि त्यो राक्षस आइपुग्यो। त्यसलाई भगवान विष्णुको कृपाबाट एउटी कन्या उत्पन्न भइन् र तिनी कन्याले त्यो मुर नाम गरेको राक्षससँग युद्ध गरेर त्यसलाई मारिदिए। भगवान जागा भएर हेर्दाखेरि राक्षस मरिरहेको एउटी कन्या मात्रै देखेर ती कन्या तिमी को हो भन्दा उनीको नाम थियो एकादशी र त्यो संयोगवश त्यो तिथि पनि त्यो एकादशी नै तिथि परेको थियो। त्यसैले भगवान विष्णुले आज एकादशी तिथिको दिन तिमी एकादशीले यो मुर नाम गरेको राक्षसलाई वध गरेको हुनाले सम्पूर्ण लोकमा तिम्रो जय जयकार होस्, सम्पूर्ण लोकले तिम्रो व्रत गरून्। एकादशीको व्रत एउटा चाहिँ भुक्ति मुक्ति दिने र पितृमोक्ष, यो एक एकादशीले चाहिँ पितृहरूलाई पनि मोक्ष प्रदान गर्दछ, जसको नाम छ मोक्षदा। त्यसैले तिम्रो नाम आजदेखि एकादशी रह्यो र लोकले तिमीलाई पूजा गर्नेछन्। एकादशीको व्रत लिने, कथा सुन्ने र एकादशीको उद्यापन गर्ने व्रत विधि आदि सम्पूर्ण बताइदिएर भगवान विष्णुले उनलाई आशीर्वाद दिनुभएको हुनाले एकादशीलाई त्यो एकादशीलाई उत्पत्तिका एकादशी भनियो। त्यसको कथा हामीले योभन्दा अघिल्लो अङ्कमा सुन्यौँ भक्तहरू। अब यो मोक्षदा भनेको के हो त? लोकको कल्याणको लागि, पापको नाशको लागि र मङ्सिरको शुक्ल पक्षमा पर्ने यो मोक्षदा एकादशी भगवान भन्नुहुन्छ। भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई बताउनु भएको यो कथा अहिले हामी यो दिव्यपुरी आध्यात्मिक टेलिभिजनको माध्यमबाट समस्त हाम्रा लाखौं लाख स्वदेश विदेशमा रहनुभएका दर्शक श्रोताहरूलाई श्रवण गराउँदैछौँ। यो व्रत लिन नसक्नेले पनि भक्तहरू कथा मात्रै श्रवण गरौँ भने पनि ठुलो फल प्राप्त हुन्छ। त्यसै कारणले हामीले व्रत लिन सकिएन के गर्नु भन्नु पर्दैन, कथा पनि श्रवण गरौँ। कथा सुन्नुलाई पनि ठुलो पुण्य बताइएको छ। मङ्सिरको शुक्ल पक्षमा पर्ने यो एकादशी अति भगवानको अति प्यारो छ। हे राजन, राजाहरूमा अति सज्जन युधिष्ठिर अधर सहितको यो तिनी लोकमा मार्ग कृष्ण पक्षको एकादशीको बारेमा पहिले भनिसक्यौँ। यो दामोदर भगवान तुलसीका मञ्जरीहरूले दामोदर भगवानको पूजा गरिन्छ। यो एकादशीले दिन धूप दीप नैवेद्य चढाएर श्रद्धापूर्वक भगवानको पूजा गर्नुपर्छ। हे राजन, कल्याणकारी एउटा पौराणिक कथा छ जो पिता माता सुतादि सन्तान अधोगति नरकमा परेका छन् भने पनि यो मोक्षदा एकादशीको व्रत गरेर यसको उद्यापन गर्यो भने ती पितृहरू नरकबाट उद्धार हुन्छन्। अधोगतिमा परेका हाम्रा जति पनि पितृहरू छन् तिनीहरू नरकमा पर्छन्। वैष्णव भक्तका मनभरि यो एकादशी बसेको छ। वैष्णव विष्णुका भक्तले भरिएको एउटा अत्यन्त राम्रो चम्पक नामको नगरमा प्रजाहरूलाई छोराझैँ पालन गर्ने वैखान नाम गरेका राजर्षि, राजा मात्रै होइन ऋषि, जनकलाई जसरी जनक महर्षि भनिन्छ त्यसैले यी वैखानलाई पनि यी ऋषि थिए, ऋषिहरूका पनि राजा थिए। चारै वेदमा पारङ्गत अनि शुक्ल वेद, यजुर्वेद, सामवेद, अथर्ववेद आदि सम्पूर्ण वेदहरूको ज्ञाता थिए। यिनी वेदमा पारङ्गत थिए र आफ्नो तर यी सबै कुरा भएर पनि यिनलाई सपनामा एउटा आयो कि आफ्ना बाबु नरकमा परेको दृश्य देखे यिनले। ल हेर्नुहोस्, अब आफ्ना पितृको उद्धार भएन भने देउता दिने पितृ हर्ने भन्छ। देउताले त दिनुभयो तर पितृ चाहिँ सधैँ नरकमा परेका छन्, बाबुको उद्धार भएको छैन, पिता नरकमा बसेको यस्तो प्रकारले एका बाबुलाई देखेर आश्चर्यले चकित भएर ती राजाले बिहानी ब्राह्मणहरूलाई डाक्न पठाए, ज्योतिषीहरूलाई डाक्न पठाए अनि सपनामा देखेको कुरा उनीहरूलाई वृत्तान्त सुनाए। राजाले भने, हे ब्राह्मण हो, मैले सपनामा आफ्ना बाबुलाई नरकमा गएको देखेँ, मलाई उद्धार गर, मेरो उद्धार गर भन्नुभयो पिताजीले। यस्तो मरेका मेरा पितालाई जब मैले आफूले देखेँ तबदेखि म हे ब्राह्मण हो, मलाई पटक्कै चैन छैन, रातमा निद्रा पनि छैन, दिनमा भोक पनि छैन, मलाई सही नसक्नु दुःख भएको छ। मेरा हात्ती घोडा सेनाहरू दरबारहरू यी श्री सम्पत्ति धन ऐश्वर्य यी सबै तुच्छ लागिरहेको छ। जबसम्म मेरा पिताको नरकबाट उद्धार हुँदैन त्यस बेलासम्म मलाई चैन हुन सक्नु छैन। त्यस कारणले के उपाय गर्दाखेरि मेरा पिताको चाहिँ नरकबाट उद्धार होला। म छोरो भएर यो जन्ममा जन्मिएको, न त स्त्री न छोराहरू मलाई केही पनि मन पर्दैन। जबसम्म म के गरौँ, कहाँ जाउँ, मेरो शरीर पनि पीरले जलेको छ, छटपेटीको छ। हे ब्राह्मण हो, दान तप योग जेले मेरो पुर्खाहरूको उद्धार हुन्छ म त्यो गर्न तयार छु। जसको पिताको नरकमा जाकेको छ त्यस्ता पुत्रको जन्म बेकार छ। ब्राह्मणहरूले भने हे राजन, ती ब्राह्मणहरूको यस्तो कुरो सुनेर मुनिहरूको एउटा अब तपाईँले चिन्ता गरेर मात्रै हुँदैन हे राजन, यहाँबाट नजिकै पर्वत नाम गरेको एउटा मुनिहरूको आश्रम छ। हेर, भूत भविष्य वर्तमान त्रिकाल जान्नेवाला त्यहाँ ऋषिहरू छन्, तिनीबाट जाउँ। तब ती ब्राह्मणहरूको त्यस्तो कुरो सुनेर राजाहरूमा श्रेष्ठ बैखान राजा पनि ती ब्राह्मणहरूका साथमै ती ऋषिको आश्रमतिर पर्वततिर लागे र आश्रममा गए, जहाँ शान्तिबाट ब्राह्मणहरूले प्रजाहरूले पनि घेरिएका छन्। राजा पुग्ने बित्तिकै त्यहाँ ऋग्वेदी, यजुर्वेदी, सामवेदीहरूले, अथर्ववेदीहरूले विद्वान मुनिहरूको निवासमा घेरिएको पर्वतको मुनिको आश्रममा ठुलो फराकिलो पटाङ्गिनी थियो। राजा पुग्ने बित्तिकै त्यहाँ स्वस्ति वाचन भयो अनि मुनिहरूले वरिपरिबाट घेरेका ती मुनिहरूबाट दोस्रो ब्रह्माजी जस्तै थिए। तर राजा बैखाना मुनिहरूमा श्रेष्ठ ती पर्वत मुनिलाई देखेर पर्वत मुनि जस्ता थिए, ब्रह्माजी साक्षात ब्रह्माजी जस्तै वरिपरि ऋषिहरूले घेरिएका। अनि स्वस्ति वाचन गरी राजा जाने बित्तिकै त्यहाँ क्षेम कुशलहरू कुशल मङ्गल के छ भनेर सोधियो। राजालाई आसनमा राखियो र प्रश्न सोधे, राज्यमा कुशल मङ्गल त छ हे राजर्षि भन्दाखेरि विघ्न बाधाको बारेमा केही छ कि, के कामले तपाईँ पाल्नुभयो हे ब्राह्मण श्रेष्ठ? तपाईँको कृपाले मेरा सातै राज्यमा, अनि राजा भन्छन् तपाईँको कृपाले मेरो सातवटा राज्य छन्, ती राज्यमा कुशल मङ्गल छ, समस्त ऐश्वर्य अनुकूल भए पनि हे ब्राह्मण देवता एकाएक कुनै विघ्न आइपर्यो हे ब्राह्मण, मेरो यही संशयको बारेमा तपाईँसँग प्रश्न गरौँ भनेर म यहाँ आएको छु। के प्रश्न गर्नुहोस्। राजाको यस्तो वचन सुनेर मुनि श्रेष्ठ ती पर्वत मुनिले ध्यान मग्न भएर यसो सोचिरहेका थिए। त्यही बेलामा राजाले भने, मैले मेरा पिताजी नरकमा परेको देखेँ, मेरा पिताजीको उद्धार कसरी हुन्छ यो कुरो मलाई बताइदिनुहोस्। पर्वत मुनिले राजालाई एकछिनपछि ध्यानमा बसे। पर्वत मुनि आफ्नो ध्यानमग्न आँखा चिम्लेर भूत भविष्यको बारेमा सोच्न लागे। यसरी ऋषिहरू, सन्तहरू, साधनहरू अनि सज्जनहरू ध्यान मुद्रामा बसेर आफ्नो भूत भविष्य वर्तमान भइन पूर्व जन्म पनि देख्छन् अरे। एक मुहूर्त जति ध्यान गरेर मुनिले ती श्रेष्ठ राजालाई उत्तर दिए। मुनिले भने, राजन, मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पाप जाने। पूर्व जन्ममा तिम्रा बाबुले सौताले गरेको डाहमा तिम्रा बाबुले सौताले गरेको डाहमा लागेर कामले पीडित भएर भेट्न आएकी आफ्नी धर्मपत्नीको मैथुनको इच्छालाई फड्कारिदिए, त्यागिदिए। सधैँ सौता मात्रसँग बस्छन्, मसँग कहिले आउँदैनन्, त्यस कारणले मसँग पनि मैथुन क्रिया गर्नुहोस् भनेर उनी कामातुर भएर पीडाले छटपटिएर आएकी थिइन्। तर ती बुढाले, तिम्रा बाबाले फड्का दिएर मैथुन क्रिया गरिदिएनन्। हे नरेश्वर, मलाई रक्षा गर्नुहोस्, ऋतुदान दिनुहोस् भनिन्। तिनले विनय भाव गरिन्, तर ऋतुदान दिएनन्। यस्तो आग्रहपूर्वक भन्ने स्त्रीलाई ती तिम्रा बाबुले उनलाई ऋतुदान नदिएको कारणले, दान मध्येमा ऋतुदान पनि एउटा ठुलो दान रहेछ, त्यस्तै पापका कर्मले तिम्रा यो पिता सदाका लागि नरकमा झाँकिएका छन्। राजाले भने, हे मुनिश्रेष्ठ, यो कुन व्रत तथा दान गर्नाले उहाँ नरकबाट छुटकारा पाउनुहुन्छ, मलाई बताइदिनु। नरकमा त पर्नुभयो उहाँ, पाप मुछेको त्यस नरकबाट जे गर्दा मुक्ति मिल्छ त्यो उपदेश सोध्ने भएको मलाई बताइदियोस्। तब मुनिले भने, हे राजन, मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्ष नाम गरेको हरिको तिथि जो आजैको एकादशी छ। राजा र राजपरिवारका सबै सदस्यले पत्नी पुत्र सहित भएर यो मोक्षदाको व्रत गर। अनि ती मुनिको यस्तो कुरो सुनेर राजा आफ्नो दरबारमा आए र नरकबाट मुक्ति पाउनको लागि त्यो सबैले गरेको मोक्षदा एकादशीको व्रतको फल चाहिँ नि तिम्रा पितालाई दियो। हे भारत सङ्गम, हे श्रेष्ठ युधिष्ठिर, धेरै दिनको पर्खाइपछि मङ्सिरको शुक्ल पक्षको त्यो मोक्षदा एकादशी आएर निवासमा रहने, पुरमा रहने अरू पनि परिजनहरूले, स्त्री पुत्र आदि सारा जनहरूले स्वयंले पनि विधिपूर्वक मोक्ष एकादशीको व्रत गरेर पुण्य पितृलाई दिए।
त्यो पुण्य पितृलाई दिएपछि आकाशबाट पुष्पवृष्टि भयो। वैखानरका नरकवासी पिता त्यस पुण्यले त्यही बखत स्वर्ग गए। बोलो वैकुण्ठवासी विष्णु भगवानको। र तिम्रो कल्याण होस् भनेर पितृले आशीर्वाद पनि दिए। त्यति नै खेर यति भनेर ती स्वर्ग गए। हे राजन, जो पुरुष यस्ता प्रकारले त्यो मोक्षदा एकादशीको व्रत लिन्छ त्यसको सारा पाप नाश हुन्छ र मरेपछि पनि स्वर्गको भोग गर्न पाउँछ। योभन्दा अर्को मोक्ष दिने अरू उपाय छैन। अनि योभन्दा अर्को मरेपछि मोक्ष दिने र मरेकालाई पनि नर्कबाट निकालेर स्वर्ग पुर्याउने कल्याणकारी अति पवित्रको कुनै पनि एकादशी छैन। हे राजन, र जस जसले यो एकादशीको व्रत गरे तिनका पुण्यको संख्या त म पनि जान्न सक्दिनँ। स्वर्ग पुर्याउने र मोक्ष दिलाउने यो मोक्षदा नामको एकादशी चिन्तामणि समान छ। चिन्तामणि भनेको जे चितायो त्यो दिने मणि समान छ। यो एकादशीलाई गृहस्थीहरूले सकेसम्म व्रत लिने, सकिँदैन भने पनि कथा मात्रै सुनेर भए पनि आफ्ना पितृहरूको उद्धार गरिन्छ भन्ने कथाको सार संक्षेप यसबाट प्राप्त बुझिन्छ। बोलो भक्तवत्सल विष्णु भगवानको एकादशी महात्म्य नेपाली द्वितीय उत्सव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिर्द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। यो देह वाणी मन इन्द्रिय बुद्धि आत्मा स्वभावकी प्रकृतिलाई लिएर साथमा जो जे गरे जति गरे सब कर्मलाई गर्छु समर्पण प्रभु म हजुरलाई।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।